आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जागरणमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, जागरणमा हामीले विशेष गरेर युवा र लागु पदार्थलाई जोड दिने काम गर्छौँ। लागु पदार्थलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले तीनवटा नीतिहरू अवलम्बन गरेको छ। त्यसमध्येको एउटा नीति हो डिमान्ड डिडक्सन अथवा भनौँ मागलाई नै न्यूनीकरण गर्ने, घटाउने। त्यो माग घटाउ कार्यक्रम अन्तर्गत विभिन्न रिहेबिलिटेसन सेन्टरहरूले काम गरिरहेका छन्। त्यही अन्तर्गत हामीले कार्यक्रम जागरणमा कहिलेकाहीँ कास्की जिल्लाभित्र रहेका केही उपचार केन्द्रहरूका प्रतिनिधिहरूलाई पनि जोड्ने काम गर्छौँ। उहाँहरूले काम कसरी गरिरहनु भएको छ भनेर उहाँसँग हामी जोडिने गर्छौँ। यही पेरोफेरोमा आज मसँग कुराकानी गर्नको लागि नयाँ आशाको किरण लागु पदार्थ उपचार तथा पुनर्स्थापना केन्द्रका कार्यक्रम संयोजक सन्तोष गुरूङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
आरामै हुनुहुन्छ?
हजुर,
नयाँ आशाको किरण कहाँ छ यो संस्था?
यो हाम्रो तपाईँको पावर हाउस वडा नम्बर 33 बागमारा तिक्लाङ पनि भन्ने गरिन्छ त्यसलाई, त्यसमा चाहिँ हजुर त्यो ठाउँमा
ए त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू? ए अहिले कतिजना हुनुहुन्छ यो उपचार केन्द्रमा त्यहाँ लागु औषध प्रयोगकर्ताहरू?
अहिले तकरिबन हाम्रो 43 जना हुनुहुन्छ।
43 जना है।
हजुर
ए त्यो 43 जनाहरू लागु औषध छोडेको अवस्थामा हुनुहुन्छ नि त अहिले त, होइन?
हजुर
त्यहाँभित्र त लागु औषध सेवन गर्न त पाइँदैन, होइन?
हजुर
उहाँहरूसँग त तपाईँहरू डेली बेसिसमा कुराकानीहरू गर्नुहुन्छ होला, होइन?
हजुर
त्यो हिजो ड्रग खाँदाको जीवन र अहिले ड्रग छोडिसक्दाको जीवन, ड्रग खाँदाको दैनिकी र ड्रग छोडिसकेपछिको दैनिकीको विषयमा उहाँहरू के भन्नुहुन्छ तपाईँहरूसँग कुराकानी गर्दा?
हजुर। यस्तो हुन्छ, अब उहाँहरू अहिले ट्रिटमेन्टको तपाईँको दौरानमा चाहिँ नि खुसी हुनुहुन्छ, प्लस अब उहाँहरूले चाहिँ नि गर्नुपर्ने दायित्व के हो त नि भन्ने कुराहरू पनि अब हामीले हजुर जिम्मेवारी बोधको कुराहरू पनि सिकाउने कार्यक्रमहरू नि भइरहेको छ।
उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? जिम्मेवारी बोधका कुराहरू, होइन? ए ए
अब
त्यहाँ डेली बेसिसमा के के हुन्छ दैनिक, बिहान उठेदेखि बेलुकासम्म?
दैनिकी अब तपाईँको बिहान उठ्ने बित्तिकै पहिला हाम्रो चाहिँ नि मेडिटेसन, योगा मेडिटेसन हुन्छ।
योगा एक्सर्साइजहरू? ए
हजुर, योगा एक्सर्साइजहरू। अनि त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि एक्सर्साइज पनि गराइन्छ। एक्सर्साइज गराइसकेपछि त्यसपछि चाहिँ नि हाम्रो तपाईँको ब्रेकफास्ट टाइम हुन्छ।
ए ब्रेकफास्ट टाइम।
हजुर, ब्रेकफास्ट टाइमपछि तपाईँको 11 बजेर 12 बजेको भित्र 1 घन्टाको क्लासहरू हुन्छ।
त्यो क्लास भनेको पनि ड्रग छोड्नुपर्छ भनेर उत्प्रेरित गर्ने नै होला, होइन?
हजुर हजुर, हाम्रो तपाईँको त्यसलाई चाहिँ नि इनपुट सेसन भन्ने गरिन्छ।
ए
त्यसलाई चाहिँ नि हामीले चाहिँ नि एजुकेसन सेसन पनि भन्ने गरिन्छ।
ए
जस्तै त्यसमा हामीले चाहिँ नि ड्रग छोड्नुपर्छ, ड्रगमा फस्दाको कुराहरू, आफ्नो पारिवारिक चाहिँ नि समस्यालाई चाहिँ नि राखेर यसलाई कसरी हिँड्ने कसरी जाने हामी भन्ने कुराहरू सिकाइने।
ओहो, अगाडि चाहिँ कसरी बढ्ने भन्ने कुराहरू होला, क्यारियरलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू होला, होइन?
हजुर, अगाडि हजुर हजुर
ए उहाँहरू खुसी देख्नुहुन्छ त्यो ड्रग छोडेको लाइफ त्यो उपचार केन्द्रमा बस्दा?
हजुर, खुसी त खुसी नै हुनुहुन्छ। कतिपय कुराहरू चाहिँ नि उनीहरूलाई चाहिँ नि भित्र बस्नेको दौरानमा चाहिँ नि अब कतिपय दुःखी नै हुन्छ, कतिपय सुखी अब अलिकति ह्याप्पी देखेको पनि हुन्छ। कहिलेकाहीँ चाहिँ नि अब उहाँहरूको मुड अनुसार पनि हुन्छ।
त्यो कहिलेकाहीँ त्यो विगतका आफूले गरेका कुराहरूको पश्चाताप पनि होला, होइन?
हजुर हजुर हजुर।
ए जस्तो यो कति भयो यो नयाँ आशाको किरण स्थापना भएको अथवा सञ्चालनमा आएको कति वर्ष भयो लगभग?
अहिले तकरिबन तपाईँको 6-7 वर्षमा रनिङ हुँदैछ अहिले।
ए 7 वर्ष चल्दैछ।
हजुर
ए भने पछाडि त्यो 7 वर्षको बिचमा धेरैजना लागु औषध प्रयोगकर्ताहरूलाई उपचार गरेर तपाईँहरूले पठाइसकेको अवस्था छ।
हजुर
ए जस्तो तपाईँहरू फलोअप गर्नुहुन्छ हामीले पठाएको मान्छे ठिक छ कि छैन भन्ने विषयमा?
हजुर, गर्छौँ।
ए
कतिपयलाई फलोअप गरेर पनि कतिपय परिवारहरू खुसी नै हुनुहुन्छ,
उहाँहरू चाहिँ ड्रग छोडेर अहिले राम्रो जीवन बाँच्नु भएको छ।
राम्रो जीवन गरेर कसैले चाहिँ नि व्यवसाय गर्नुभएको छ, कोही चाहिँ नि विदेशी दम्पति चाहिँ नि गरेर चाहिँ नि खुसी पनि हुनुहुन्छ।
ए
कतिपय परिवारहरू चाहिँ नि, कतिपय परिवारमा चाहिँ नि कस्तो हुन्छ भन्दा तपाईँको फेरि उहाँले चाहिँ नि दोहोरो चाहिँ नि सेवन गरेर कतिपय हजुर हजुर हजुर
ए ए पुनः सेवन यो समस्या छ नि, होइन? त तपाईँ त यो क्षेत्रमा काम गरेको निकै लामो समय भइसकेको छ। यो पुनः सेवन भन्ने कुरा चाहिँ किन हुन्छ? जस्तो त्यहाँ पुनः सेवन गरेकाहरू पनि त आउनुहुन्छ होला नि त, होइन?
हजुर हजुर,
उहाँहरू के भन्नुहुन्छ, के कारणले गर्दा फेरि सेवन गर्यो भनेर सोद्धा के भन्नुहुन्छ?
तपाईँको उहाँहरूले चाहिँ नि कस्तो चाहिँ कतिपय कुरामा उहाँहरूले चाहिँ नि नाइ भन्न सक्नु हुँदैन।
अब
ए, मतलब कुनै साथीले गरेको आग्रहलाई नकार्न नसक्नु।
हजुर नकार्न नसक्नु कुराहरू हुन्छ।
ए ए
अनि तपाईँको चाहिँ नि कसैको देखासिकी पनि हुन्छ।
ए ए
अब तपाईँको चाहिँ नि कुनै साथीको लैलैमा लागेर म पनि त्यस्तै बन्छु होइन, त्यो कारण पनि हुन्छ। अनि धेरै कारणहरू हुन्छ। अब फेरि चाहिँ नि तपाईँको ब्याक टु युज हुनको लागि अब धेरै रिजनहरू पनि हुन्छ।
धेरै कारणहरू चाहिँ ए मल्टिपल कारणहरू हुन्छ है यसको लागि।
हजुर, धेरै कारणहरू। हजुर हजुर,
ए यो उपचार केन्द्रमा चाहिँ जस्तो एउटा नयाँ लागु औषध प्रयोगकर्ता र पुनः सेवन गरेको त्यो कार्यक्रम फरक त होइन नि, होइन? डेली बेसिसमा एउटै कार्यक्रम नै हुन्छ, त्यो पर्याप्त हुन्छ?
फरक हुँदैन। हजुर, एउटै हुन्छ।
त्यो एउटै कार्यक्रमले काम गर्छ?
हजुर हजुर, कसैलाई अब यस्तो हुन्छ, अब कसैलाई काम गर्ने कसैलाई काम नगर्ने पनि हुन्छ उनीहरूलाई।
ए ए
तर चाहिँ सबै चाहिँ नि 100 स्टुडेन्ट भयो भने अब चाहिँ नि एकजना हामी टिचर हुन्छौँ। जस्तै एकजना टिचरलाई चाहिँ नि त्यो टिचर फेलियर भन्न नि मिल्दैनौँ हामीले, किनभने अब 100 स्टुडेन्टमा 100 स्टुडेन्ट नै पास हुन्छ पनि हुँदैन।
ओहो
त्यो कारण हुन्छ भने अब टिचर फेलियर भन्न पनि मिलेन सर।
मिलेन। ओहो।
हजुर,
कतिपय ठाउँमा चाहिँ त्यो स्टुडेन्टले पनि आफ्नो तरिकाबाट मेहनत चाहिँ गर्नुपर्ने हुन्छ।
गर्न पनि हुन्छ। हजुर
ए जस्तो यो संस्थामा विशेष गरेर अल्कोहल युजर पनि हुनुहुन्छ होला, हो?
हजुर, हुनुहुन्छ। हजुर,
ए यो लागु पदार्थ र अल्कोहल हुन त दुईटाले दिने भनेको त नसा नै हो, नसाकै रूपमा काम गर्छ होइन?
नसा, हजुर, नसा नै हो सर। हजुर,
अल्कोहल युजर र यो ड्रग युजरलाई के कार्यक्रम छुट्टा छुट्टै हुन्छ कि एकै ठाउँमा राखेर एउटै कार्यक्रममा हाल्नुहुन्छ तपाईँहरू?
एउटै हुन्छ सर, त्यस्तो हुँदैन, अब फरक पर्दैन।
के फरक पर्दैन त्यसले? ए
जसरी नि मान्छेले चाहिँ नि हाम्रो समाजमा कस्तो भन्दा चाहिँ इन्जेक्सन गर्ने ड्रग युजर, एल्कोहल पिउने चाहिँ नि ड्रग युजर भनेर अलिकति रक्सीलाई चाहिँ नि अलिकति हाम्रो समाजमा भिन्न रूपले सोध्छ।
सामान्य रूपमा लिइन्छ नि त्यसलाई त होइन?
हजुर, सामान्य रूपमा लिन्छ।
अब कानुनले पनि वैधानिकता दिएको चिज भयो,
तर चाहिँ कतिपय परिवारहरूले बुझिरहेको हुँदैन कि त्यो रक्सी पनि एउटा चाहिँ नसा नै हो भनेर।
नसा हो होइन?
हजुर
रक्सीले पनि परिवार समाज तहस नहस बनाएका उदाहरणहरू पनि हाम्रै आँखा अगाडि छन् होइन?
हजुर हजुर हजुर
त्यो 43 जनामा तपाईँलाई ठ्याक्कै अहिले याद छ अब यतिजना चाहिँ लागु औषध प्रयोगकर्ता हुनुहुन्छ, ड्रग युजर हुनुहुन्छ, यतिजना अल्कोहल युजर हुनुहुन्छ भन्ने त्यस्तो ठ्याक्कै तथ्याङ्क याद छ 43 जनाभित्रमा?
हजुर, कतिपय कुराहरू अब अहिले इन आउट भएको दौरानमा चाहिँ नि एक्ज्याक्टली यति उति भनेर त अहिले छैन के अरे।
ए
अनुमान अनुसार चाहिँ नि तकरिबन तपाईँको 10 जना 15 जना जति चाहिँ नि एल्कोहलिक युजर होला।
10-15 जना अल्कोहल युजर हुनुहुन्छ, बाँकी भनेको चाहिँ सबै लागु पदार्थ।
हजुर, बाँकी अरू भनेको चाहिँ आइडी युजरहरू भन्छौँ हामीले उनीहरूलाई।
ए
कसैले चाहिँ नि इन्जेक्सन सेवन गर्नुहुन्छ, गाँजा, गोटी, यसरी
ए ए ए ए गोटी भनेको चाहिँ ट्याब्लेट जन्य पदार्थ।
ट्याब्लेट।
ए त्यो विशेष गरेर उमेर समूहको कुराकानी गर्दा के सन्तोषजी, उमेर समूह चाहिँ के छ, कति वर्षदेखि कतिसम्मको अलिक बढी मात्रामा हुनुहुन्छ?
हजुर, ट्याब्लेट भन्ने। हजुर, अब तपाईँको
ठ्याक्कै अब हामी 16 वर्षबाटै कुरा गरौँ न होइन?
हजुर
16 वर्षदेखि 25 वर्षसम्मको यति नै हुनुहुन्छ भन्ने के तथ्याङ्क छ?
तपाईँको अझै एबभ पनि छ, 50 एजको 40-50को पनि हुनुहुन्छ बुवाहरू।
हो है? ए ए
अब उहाँहरूलाई पनि फेरि रिकभरी भन्दा पनि परिवारहरूलाई चाहिँ नि एउटा डर, उहाँहरूको अलिकति आयु बढोस्, एटलिस्ट आयु बढोस्, चाँडै नमरोस् होइन।
हो हो
अब तपाईँको चाहिँ नि रक्सी सेवन गर्नाले चाहिँ नि कतिपय हाम्रो यो सेड्युलमा चाहिँ नि हेर्दाखेरि चाहिँ नि हाम्रो तथ्याङ्क अनुसारमा हामीले उपचार दिएको क्रममा एल्कोहलिक युजरहरू बेसी चाहिँ नि मृत्युको मुखमा पुगिरहेको छ।
हो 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 हो।
त्यो कारणले गर्दाखेरि परिवारले चाहिँ नि केही समय आयु बढोस् भन्ने कुराहरूले पनि उहाँहरूले ल्याउनुहुन्छ हाम्रो संस्थामा।
उहाँहरू त्यो उमेर समुदायको पनि हुनुहुन्छ है?
हजुर
उहाँहरूलाई तपाईँले बुझाउन खोजेको कुराहरू बुझ्नुहुन्छ उहाँहरूले?
हजुर हजुर, बुझ्नुहुन्छ।
त्यो उमेर समूहले त्यो उमेरको कारणले गर्दाखेरि के प्रभाव, केही त्यो कार्यक्रममा केही असर गर्दैन?
कार्यक्रममा अब त्यस्तो चाहिँ हुँदैन। तपाईँको कतिपय चाहिँ नि बुवाहरूले चाहिँ हामी चाहिँ नि यस्तो सेवनकर्ता होइन, हामी चाहिँ रक्सी मात्रै पिउने त हो।
उहाँहरूलाई त्यो स्वीकार गर्नको लागि गाह्रो भनेको होइन?
हजुर, स्वीकार गर्न चाहिँ नि अलिकति गाह्रो पनि भइरहेको हुन्छ त्यहाँ।
ए
हामी चाहिँ नि यस्तै यसरी चाहिँ नि ड्रग युज गर्ने होइन, त्यही भएर चाहिँ नि समाजमा चाहिँ तपाईँको रक्सीलाई चाहिँ अलिकति भिन्न रूपमा, फरक रूपमा लिइरहेको छ।
ए ए फरक रूपमा हेरिन्छ। हो हो हो।
हजुर
तपाईँहरू यो नयाँ आशाको किरणले चाहिँ यो लागु औषध उपचार त एउटा पाटो रह्यो होइन, यसको अलावा अन्य के गतिविधिहरू पनि गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, यसो तपाईँको भन्नुपर्दा चाहिँ अन्य गतिविधि चाहिँ हामीले कस्तो भन्दा चाहिँ ट्रिटमेन्टको दौरान पश्चात निस्किसकेपछि हामीले चाहिँ नि फ्यामिली काउन्सिलिङ गर्दा चाहिँ स्किल डेभलप भनेर चाहिँ नि एउटा सिप विकासको लागि चाहिँ नि एउटा कफी एकाडेमी छ हाम्रो महेन्द्र पुल चिप्लेढुङ्गा निभा गल्लीमा।
ए ए ए ए सिप विकासको लागि पनि? ए ए ए ए ए ए त्यो सिप सिकाउने काम पनि गर्नुहुन्छ तपाईँहरू?
तपाईँको बारिस्टा ट्रेनिङ, हजुर, सिप सिकाउने काम पनि हामीले परिवारहरूलाई भन्छौँ।
ए ए
अब इच्छुक परिवारले चाहिँ नि हुन्छ सर भनेर चाहिँ नि सिप पनि त्यसरी सिकाउने गर्छौँ।
त्यस्तो के तथ्याङ्क छ तपाईँलाई हामीले यतिजनालाई सिप दियौँ भन्ने?
अब एक्ज्याक्टली यति उति भनेर त छैन सर, तपाईँको चाहिँ नि
अहिले करेन्टली हुनुहुन्छ कि हुनुहुन्न सिक्नेहरू?
करेन्टली सिक्नेहरू नि हुनुहुन्छ।
ए हो, ट्रेनिङ लिनेहरू पनि हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
ए ए उहाँको परिवार खुसी हुनुहुन्छ होला हो?
हजुर हजुर
ए ए जस्तो एउटा लागु औषध प्रयोगकर्ता लागु औषधमा कसरी फस्दो रहेछ त्यो कुराकानी गर्दाखेरिमा त थाहा हुन्छ नि तपाईँहरूलाई होइन?
हजुर हजुर
एउटा रिसर्च जस्तो पनि गरौँ हामी यति बेला होइन?
हजुर
ठ्याक्क चाहिँ बढी मात्रामा लागु औषधको प्रयोगमा एउटा युवा, एउटा सामान्य मान्छे, सामान्य युवा लागु औषधमा कसरी फस्दो रहेछ, त्यसका के कारणहरू भेटाउनुहुन्छ उनीहरूसँग कुराकानी गर्दा?
हजुर हजुर। तपाईँको कतिपय कुरामा मान्छेहरू चाहिँ नि कस्तो हुन्छ भनेपछि अहिलेको यङ युजरहरू चाहिँ नि तपाईँको अरूलाई देखासिकी गरेर ऊ जस्तै म बन्छु, नसा सेवन गरेपछि कोही होइन मै छु भन्ने टाइपको हुँदो रहेछ।
ए ए
त्यो कारण पनि हुन्छ।
एउटा
कतिपय साथीभाइको लैलैमा लागेर चाहिँ नि तपाईँको चाहिँ नि नाइ भन्नै सक्नुहुन्न, कतिपय हजुर नकार्न सक्नु हुँदैन।
साथीभाइले गरेको आग्रहलाई नकार्न नसक्नु।
त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ नि पारिवारिक भित्र परिवारभित्र पनि कुनै चाहिँ नि नसा सेवनकर्ता हुनुहुन्छ भने अथवा चाहिँ नि एल्कोहलै किन नभनौँ,
परिवारभित्र कसै कुनै सदस्यले ए
परिवारभित्र कुनै सदस्य पनि नसा नै यसरी सेवन गर्नुहुन्छ भने उहाँहरूलाई देखेर पनि त्यो खालको चाहिँ नि उहाँहरूलाई उत्साह हुँदो रहेछ।
ए ए ए ए त्यसरी पनि फँसेको पाउनु भएको छ।
त्यो हजुर त्यसरी पनि फसेको चाहिँ नि हामीले तथ्याङ्क अनुसार त्यसरी उहाँहरूसँग बसेर काउन्सिलिङ गर्दा उहाँहरूको कुरा अनुसार त्यसरी पाएको छ।
ए ए ए ए त्यस्तो पनि भेटिन्छ है।
हजुर
तपाईँहरू यो विषयमा पनि त्यो परिवारहरूलाई भन्नुहुन्छ, काउन्सिलिङहरू गर्नुहुन्छ होला नि, परिवार के भन्नुहुन्छ जस्तो यो विषयमा?
हजुर हजुर हजुर
कहिलेकाहीँ हुन्छ नि अब परिवारको हामी नै रङ रहेछौँ, हाम्रै कारणले गर्दा हाम्रो सन्तान यसरी ड्रगमा फस्यो भन्ने उहाँहरू फिल गर्नुहुन्छ?
हजुर। कतिपय अब हामीले चाहिँ नि महिनामा जस्तै महिनामा एक फेर चाहिँ नि फ्यामिली काउन्सिलिङ पनि हुन्छ हाम्रो।
ए ए
परिवारहरूलाई बोलाएर कसरी फस्छन् अनि कसरी चाहिँ नि योबाट चाहिँ नि टाढा रहनुपर्छ। कतिपय कुराहरू चाहिँ नि हाम्रो यङस्टरहरूलाई मात्रै चाहिँ नि एक्सेप्ट गर्नुपर्छ भन्ने कुराहरू हुँदैन।
हो हो
कतिपय कुराहरू परिवारले पनि उहाँहरूको कुराहरू बुझिदिन पर्ने पनि कुराहरू हुन्छ कि त्यो कुराहरूमा चाहिँ कति परिवारहरूले बुझिदिनुहुन्छ, कति परिवारहरूले बुझिदिनु हुँदैन।
ए ए ए ए
त्यो कारणले गर्दाखेरि पनि फेरि पुनः सेवनको रूपमा चाहिँ नि हामीले भेटिरहेका छौँ।
एउटा कारण त्यो पनि रहेछ होला हो, समाजलाई एक्सेप्ट गर्न नसक्नु, परिवारलाई एक्सेप्ट गर्न नसक्नु, जसको परिणाम चाहिँ पुनः सेवन गर्न पुग्ने होइन?
हजुर हजुर हजुर। पुनः सेवन चाहिँ नि त्यसरी पनि गर्न पुगिरहेका छौँ।
ए ए त्यस्तो केसहरू भेट्नु भएको छ तपाईँहरू काम गर्ने दौरानमा?
हजुर हजुर हजुर
छ है। ए ए यो विशेष गरेर लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ तपाईँले त्यो सिपको कुरा जोड्नु भएको थियो नि है होइन?
हजुर हजुर।
त्यो तपाईँहरू निःशुल्क गर्नुभएको छ कि सशुल्क गर्नुभएको छ?
थोरै धेरै लिएर चाहिँ नि सशुल्क,
थोरै मात्रामा लिने गर्नुहुन्छ?
हजुर थोरै मात्रामा लिएर चाहिँ नि।
ए ए सिप दिनुहुन्छ।
हजुर
ए ए उहाँहरू आफैमा एउटा मैले केही समय अगाडि यही लागु पदार्थ यही स्टुडियोमा कुराकानी गर्दाखेरिमा
हजुर
त्यो ड्रगको कारणले गर्दा उसले स्कुल पनि सानै उमेरमा छोडिसकेको छ होइन?
हजुर
अब उसको हातमा कुनै एउटा सर्टिफिकेट पनि छैन, हातमा कुनै सिप पनि छैन होइन?
हजुर हजुर
लागु औषध सेवन गरेको 10औँ वर्ष भइसक्यो होइन, 8औँ वर्ष, 5औँ वर्ष, 10औँ वर्ष भइसक्यो।
हजुर हजुर
र त्यो एउटा कारण चाहिँ लागु औषधमा पुनः फस्नुको कारण एक उस त्यो भुल्ने कहाँ त नि भन्ने कुराहरू कि भुल्ने बाटो उसले नपाउँदो रहेछ कि हातमा सर्टिफिकेट भएको भए त्यो सर्टिफिकेट बेचेर कतै जब गरौँ भन्ने हुन्थ्यो, सर्टिफिकेट पनि छैन, के काम गरौँ भने चाहिँ हातमा सिप पनि छैन होइन?
हजुर हजुर हजुर
यसमा जुन तपाईँले यो ट्रेनिङ भन्नुभयो, कफी बनाउने ट्रेनिङ होइन, यसमा आकर्षण हुन्छ नि उहाँहरूको इच्छुकता के कतिको पाउनुहुन्छ, म पनि गर्छु भन्ने हुन्छ नि एउटा परिवारको भूमिका त एउटा रह्यो होइन?
हजुर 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 हजुर।
लागु औषध प्रयोगकर्ता जुन त्यो उपचार केन्द्रबाट बाहिर निस्किसकेपछिको मान्छे छ, उहाँहरूको इच्छुकता चाहिँ कतिको पाउनुहुन्छ, कतिको इच्छुक हुनुहुन्छ म पनि गर्छु भन्ने उहाँहरूको त्यो इन्ट्रेस्टेडको कुराहरू कि
इच्छुक मजाले हुन्छ सर।
हो है?
तपाईँको चाहिँ नि कतिपय मान्छेहरू कस्तो हुँदो रहेछ भन्दा चाहिँ यो नसाबाट चाहिँ नि टाढा चाहिँ हुन खोज्दो रहेछ, तर चाहिँ नि टाढा कतिपय कुराहरूले चाहिँ नि अल्झाएर टाढा हुन नसक्ने कुराहरू हुन्छ नि त।
ए ए हो हो
तपाईँको चाहिँ नि एउटा कामहरूमा व्यस्त हुन पर्यो।
हो हो
अब तपाईँको ड्रग लिएर चाहिँ नि सेवन गरेर चाहिँ नि कतिपय हाम्रो यङ स्टारहरू चाहिँ नि भुलेर चाहिँ नि तपाईँको चाहिँ नि एजुकेसन लेभल पनि अलिक कम भएको पाउँछौँ, देख्छौँ हामीले।
हो हो हो
त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि गर्छौँ भनेर चाहिँ नि हाम्रो यङ स्टारहरू पनि आउनुहुन्छ भनौँ न।
ए ए ए ए
यो कुरामा यो विषयमा ट्रेनिङ लिन्छौँ हामी चाहिँ नि, हातमा हाम्रो लागि सिप चाहिन्छ भन्ने कुराहरू चाहिँ नि उहाँहरूले इच्छुक गर्नुहुन्छ।
इच्छुकताहरू देखाउनुहुन्छ।
हजुर, इच्छुकताहरू मजाले देखाउनुहुन्छ।
ए ए जस्तो तपाईँहरूकोमा त्यहाँ बस्नुपर्ने समय अवधि कति हो?
अहिलेलाई फिलहाल हाम्रोलाई अहिलेलाई चाहिँ नि 4 महिनाको प्याकेज छ।
ए
तपाईँको प्राइमेरी ट्रिटमेन्ट भनेर भनिन्छ।
ए ए
अब पहिला चाहिँ नि 3 महिना थियो, किनभने तपाईँको चाहिँ नि 1 महिनाभित्रमा चाहिँ नि हामीले चाहिँ नि भित्रबाट निखार्न खोज्छौँ।
ए ए ए ए
जसरी चाहिँ नि 1 महिना तपाईँको चाहिँ नि भित्रबाट राग तपाईँको चाहिँ नि भर्खर हाम्रो जति पनि उहाँहरूले सेवन गर्नुभएको थियो त्यो चाहिँ नि हाम्रो फिजिकल्ली चाहिँ नि 1 महिनादेखि तपाईँको 2 महिना जति लाग्छ।
हो हो
अनि
मिन्स त्यो चाहिँ ड्रग बिना नै उसका दैनिकीहरू सञ्चालन गर्ने कुराहरू होला तपाईँले भन्न खोजेको कुरा हो।
हजुर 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 हजुर
जस्तो ड्रग बिना सुत्न सक्ने, ड्रग बिना उठ्न सक्ने, ड्रग बिना आफ्नो दैनिक जनजीवन चाहिँ सञ्चालन गर्न सक्ने।
हजुर
ए ए त्यसको लागि एक महिना भन्नुभयो।
हजुर 1देखि 1.5 दोस्रो महिनामा चाहिँ नि तपाईँको चाहिँ नि अलिकति हामी फिजिकल्ली हेरिन्छौँ।
दोस्रो महिनामा के गर्नुहुन्छ? ए ए
फिजिकल हेरेर चाहिँ नि उहाँको फिजिकल कस्तो छ, कसरी चाहिँ नि अझै मेन्टेन भएको छ छैन, त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि हाम्रो डक्टर आउनुहुन्छ फलोअपको लागि।
ए ए स्वास्थ्य जाँचको लागि। ए
हजुर, स्वास्थ्य जाँचको लागि पनि त्यो पनि हामीले गराइन्छौँ।
ए नियमित स्वास्थ्य जाँचहरू पनि गराउनुहुन्छ।
हजुर, नियमित।
ए ए यो 4 महिना पछाडि चाहिँ उनीहरूलाई जस्तो यो रिहेबिलिटेसन सेन्टरले दिने सेवा हुन्छ नि, कतिपय ठाउँमा दिवाकालीन सेवा, डे केयर भनेर भन्छ क्या होइन, त्यो दिवाकालीन सेवाहरू त्यस्तो सेवाहरू दिने गर्नुभएको चाहिँ छैन?
हजुर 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 आउनुहुन्छ।
दिनुहुन्छ? आउनुहुन्छ?
कतिपय अब आउनुहुन्छ भन्दा पनि अब एक्ज्याक्टली आउनुहुन्छ नै नभनौँ त्यसरी, अब आश्वासन मात्रै त्यसरी कतिपय आउनुहुन्छ, कतिपय आउनु हुँदैन। अब
नआउने चाहिँ किन?
नआउने चाहिँ नि त्यही त हो। अब भित्र बसेको दौरानमा एक्कासी बाहिर जाने बेलामा कतिपय कुरा अघि नै पनि मैले पहिलाको कुरामा जोडिहालेँ प्रसङ्ग, कतिपय कुराहरू नाइ भन्न सक्नु हुँदैन उनीहरूले।
ओहो,
सो
मतलब डाइरेक्टली त्यही फेरि त्यही साथीभाइसँग जाने।
हजुर, त्यही साथीभाइहरूसँग चाहिँ नि जोडिन खोज्ने, त्यो साथीभाइहरूसँग हामीले चाहिँ नि भित्रको दौरानमा चाहिँ नि फेरि चाहिँ नि एबिसी भनेर सिकाउँछौँ।
ए ए
त्यो चाहिँ नि एभोइड the bad circle भनेर भनिन्छ। त्यो सर्कलहरूलाई कतिपय यङस्टरहरूले अभोइडै गर्नुहुन्छ, कतिपयले अभोइड गर्न सक्नु हुँदैन।
ए ए ए ए जसले एभोइड गर्न सक्यो ऊ चाहिँ आउने भयो, जसले सकेन आउनुहुन्न, उहाँहरू हराउनुहुन्छ।
हजुर, उहाँहरू चाहिँ नि आउनु भएन। उहाँहरू हराउनुहुन्छ।
तपाईँहरू फलोअप गर्नु चाहिँ गर्नुहुन्न त त्यो हराएकोहरू?
हामीले फलोअप चाहिँ गर्छौँ।
ए ए
अब कतिपय परिवारले पनि हामीलाई कोअपरेट गर्नुपर्ने हुन्छ संस्थामा। अब जस्तै संस्थाको हामी मान्छे भइसकेपछि संस्थाको हामीसँग चाहिँ नि परिवारले पनि कोअपरेट गरिदिनु भयो भने उहाँहरूले चाहिँ नि डेफिनेटली अब हाम्रो हिसाबमा चल्न पर्ने कुराहरू हुन्छ।
ए ए
कतिपय इनिसियल फेजमा भनौँ न, अब हामीले भनेकै गर्नुपर्छ, हामीले भनेको कुरामै चाहिँ नि हिँड्नुपर्छ भन्ने कुराहरू पनि हामीले त्यसरी भन्दैनौँ।
हो हो
तर कतिपय इनिसियल फेजमा भर्खरै उहाँहरूले चाहिँ नि ट्रिटमेन्ट गरेर बाहिर लगेको बेलामा चाहिँ नि हामीले चाहिँ त्यसरी भन्छौँ, उहाँहरूलाई कोअपरेट गर्नुपर्ने हुन्छ फ्यामिलीहरूले हामीलाई।
ए ए
र कतिपयले गर्नुहुन्छ, कतिपयले गर्नु हुँदैन।
ए ए
गर्ने फ्यामिलीको स्टुडेन्टहरू आउनुहुन्छ, फेरि डे केयर फेज गर्नुहुन्छ, त्यसपछि रोल मोडल हुन्छ, त्यसपछि स्टेज बाई स्टेज हुन्छ।
ए ए ए ए ए जस्तो त्यहाँको कर्मचारीको संरचनाको कुरा गरौँ न होइन, तपाईँहरू कतिजना हुनुहुन्छ अहिले यो संस्थामा कर्मचारीहरू?
हजुर, अहिले हामी कर्मचारी टोटल गरेर तपाईँको 8 जना जति छौँ।
8 जना हुनुहुन्छ होइन?
हजुर,
यो 8 जना कर्मचारी त्यहीँबाट उत्पादन हुनुभएकोहरू सबै होइन नि?
सबै भन्नुभन्दा पनि कतिपय चाहिँ नि त्यहीँबाट भएको भनौँ न।
ए त्यहीँबाट उत्पादन भएको पनि हुनुहुन्छ।
अब जस्तै त्यहीँबाट चाहिँ नि राम्रो भए उपचार लिएर तपाईँको राम्रो गरेर बाहिर गएर फेरि डे केयरको स्टेजलाई डे केयरमा पार गरेर फेरि रोल मोडल गरेर यो हाम्रो ट्रिटमेन्टको दौरानमा पनि फेरि संस्थामा चाहिँ नि स्टेप बाई स्टेप हुन्छ।
ए ए पार गरेर ए ए
अब तपाईँको फर्स्ट स्टेप चाहिँ नि डे केयर, त्यसपछि रोल मोडल, त्यसपछि सपोर्टिभ स्टाफ, त्यसको भूमिका निभाउन पर्ने हुन्छ।
ए
अब डाइरेक्टली हामीले चाहिँ नि संस्थाको स्टाफ भनेर चाहिँ नि पद दिन मिल्दैनौँ, तर चाहिँ उहाँलाई चाहिँ स्टेप बाई स्टेप चढाएर सिकाउने काम चाहिँ नि त्यसरी गरिन्छौँ।
ए ए
र त्यसपछि त्यसरी नै हामीले चाहिँ नि हाम्रो भित्रको चाहिँ नि नसा सेवन विगतमा फँसेका कर्ताहरूलाई चाहिँ नि त्यसरी उतारेर चाहिँ नि त्यसरी स्टेजमा ल्याउन पर्ने भूमिकाहरू सिकाउँछौँ जे होस्।
ए ए अन्य एक्स्ट्रा गतिविधिहरू सोसाइटी समाजको लागि तपाईँहरू कहिलेकाहीँ समाजमा लागु पदार्थ विरुद्धका कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ? यो संस्थाले सहभागिता जनाएको छ?
हजुर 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 हजुर। त्यसको लागि हामीले चाहिँ नि कहिलेकाहीँ अवेरनेस प्रोग्राम भन्छौँ, त्यसरी चाहिँ नि संस्थाबाट नै गएर हाम्रो नयाँ आशाको किरण संस्था भनेर चाहिँ नि ब्यानर लगेर तपाईँको हजुर गरिराख्ने।
गरिराख्नु भएको छ त्यो पनि। तपाईँहरू त यो एउटा गैर सरकारी संस्था हो होइन, केही शुल्क लिएर लागु पदार्थ प्रयोगकर्तालाई उपचार गरेर समाज र परिवारमा स्थापित गर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
राज्यले यस्तो यस्तो गरिदिए हुन्थ्यो भन्ने केही अपेक्षाहरू छ राज्यसँग कि?
अब राज्यसँग अब तपाईँको भन्नु नै के नै छ र, अब राज्यले चाहिँ नि संस्थाहरूलाई चाहिँ नि कसरी हुन्छ, अब हुन त अब तपाईँको हाम्रो अनुगमन आइरहेको हुन्छ।
अनुगमन आउनुहुन्छ?
हजुर अनुगमन, हजुर सिडिओ कार्यालयबाट अनुगमनले पनि हेरिरहेको हुन्छ।
सिडिओ कार्यालयबाट होला।
कतिपय कुराहरू हामीले उहाँहरूलाई नै भन्छौँ, उहाँहरूले पनि कोअपरेट गरिराख्नु भएको छ मजाले नै।
तपाईँहरूले भनेको कुराहरू सुन्नुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर
सुनवाई हुन्छ? हुन्छ सन्तोषजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ नयाँ आशाको किरण लागु पदार्थ उपचार तथा पुनर्स्थापना केन्द्रका कार्यक्रम संयोजक सन्तोष गुरुङसँग। एउटा लागु औषध प्रयोगकर्तालाई लागु औषधबाट बाहिर निकाल्नु त्यति सम्भव कुरा पक्कै पनि होइन। यसको लागि लागु औषध प्रयोगकर्ता व्यक्ति स्वयं, उसले उपचार लिइरहेको उपचार केन्द्र र परिवार, ठ्याक्कै भन्नुपर्दा दर्शकवृन्द एउटा ओदान जस्तो, त्यो एउटा ओदानको तिनवटा खुट्टा, लागु औषध प्रयोगकर्ता, उसको परिवार र उसको उपचार केन्द्र, यो तिनवटा राम्रो भइदियो भने एउटा ड्रग युजर ड्रगको दलदलबाट बाहिर निस्कन सक्छ। ऊ एउटा व्यक्तिले चाहेर मात्रै यो दलदलबाट बाहिर निक्लनु पक्कै पनि सम्भव छैन। दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। बिदा माग्छु। नमस्कार।